2069 साल असार 5 गते पार्टी विभाजन गरी मोहन वैद्यले छुट्टै पार्टी गठन गर्दा माओ पार्टी ए माओवादीका नेताहरू भन्थे, यो फुटले माओवादीलाई केही असर गर्दैन, एउटा चोइटा मात्रै उछिटिएको हो। 2064 को संविधान सभा चुनावमा सिंगो पार्टी चुनावमा जाँदा पहिलो दलको रूपमा आफूलाई उभ्याउन सफल थियो। तर पार्टी विभाजन लगायतका घटनाले दोस्रो संविधान सभासम्म आउँदा माओवादी तेस्रो स्थानमा खुम्चन पुग्यो। सार्वजनिक मञ्चमा जे भनिए पनि वास्तविक अर्थमा वैद्य लगायतका नेताको बहिर्गमन नै पार्टी हारको प्रमुख कारण भएको ठहर ए माओवादीले गर्न थाल्यो। एकातिर प्रचण्डको पार्टीको आकार यसरी खुम्चँदो थियो भने अर्कोतिर समग्र संविधान सभाको बहिष्कारमा उत्रेको वैद्य माओवादीको आन्दोलन पनि निष्प्रभावी देखिँदा दुवै पक्षले एकअर्कामा एकताको विकल्प देख्न थालेका हुन्। राष्ट्रियता विरुद्धका गतिविधि गर्दै विस्तारवादीसँग कुम जोडेर अघि बढेको, राष्ट्रघाती विवाह सम्झौता गरेको जस्ता कारणले बाध्य भएर छुट्टै पार्टी खोल्नु परेको बताउने वैद्य पक्षले त्यसको 2 वर्ष पुग्दा नपुग्दै एक अर्काको अभाव महसुस गर्न थाले।
पार्टी एकता लक्ष्य राखौँ, राख्नै पर्छ भनेर भन्नुहोस्। पार्टी एकता लक्ष्य राखौँ, पार्टी एकता लक्ष्य बनाएर हामी कार्यक्षेत्रमा जाउँ।
पछिल्लो समयमा युद्धकालीन घटनामा दोषी मानिएकाहरूलाई सरकारले समात्न थालेपछि दुई माओवादीलाई अझ नजिक पुर्यायो। त्यसपछि त सार्वजनिक कार्यक्रममै दुवै पार्टीका नेताहरू एक आपसमा कुम जोडेर बस्ने अनि पार्टी एकता आवश्यक भएको बताउन थाले। विराटनगर राष्ट्रिय सम्मेलनमा बाबुराम बिच्किएर हिँडेपछि प्रचण्डलाई पनि वैद्यको झलझल्ती याद आयो र भनिदिए, जसले मलाई यो जिम्मेवारीमा पुर्यायो उसैलाई पार्टी बुझाउन तयार छु।
म इतिहासमा जो कमरेडले मलाई अगाडि ल्याउने भूमिका खेल्नुभयो, म ती कमरेडहरूलाई अगाडि राखेर म फेरि एउटा कम्युनिस्ट आन्दोलनको सामान्य कार्यकर्ता भएर अगाडि जान तयार छु।
प्रचण्डले यसो के भनेका थिए, धोबीघाट गठबन्धन सम्झाउँदै बाबुराम पनि दौडिए वैद्यलाई फकाउन। तर बाबुरामले वरिष्ठ नेताको रूपमा पार्टीभित्र ठाउँ पाउने आश्वासनपछि तत्कालका लागि बाबुराम र प्रचण्ड बीचको दूरी घट्ने सम्भावना त छ। यो सँगै यस्तो अवस्थामा सिङ्गो माओवादी नै वैद्य माओवादीलाई फकाउने रणनीतिमा अघि बढ्दैछ। अर्कातिर वैद्यतर्फ हार्डलाइनर मानिने नेत्र विक्रम चन्द पनि पार्टी एकताको आवश्यकता देख्न थालेका छन्। घटनाक्रम यसरी अघि बढे पनि एकता प्रक्रिया त्यति सहज नरहेको विश्लेषकहरूको बुझाइ छ।
एकता किन गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। सत्ता प्राप्ति गर्नको लागि, कसैलाई देखाउनको लागि, म ठुलो शक्ति हुँ भन्ने अहम साध्नको लागिको एकताको कुनै अर्थ छैन। अस्तिको कार्यक्रममा पनि मोहन वैद्यले भनेर झापामा पनि यो कुरा गरेर भने, अब निष्ठावान लक्ष्ययुक्त सही कम्युनिस्टहरूको बिचमा एकता हुनु र कम्युनिस्ट केन्द्र पनि बन्नु राम्रो कुरा छ। एकताको नाममा, कम्युनिस्ट केन्द्रको नाममा जोसुकै कुना कर्कलाई बटाउने कुराको चाहिँ कुनै अर्थ छैन।
दुई माओवादी बीच अहिले पनि पार्टीको नेतृत्व, रणनीति, कार्यदिशा र विचारमा विवाद कायमै छ। वैद्यलाई नेतृत्व सुम्पने केही दिन अघिको प्रचण्डको अभिव्यक्ति त्यति दिगो र विश्वसनीय नहुने विश्लेषक केसीको भनाइ छ।
त्यो मनोगत र भावनात्मक कुरा हो जो प्रचण्डले भने। राजनीति त्यस्तो किसिमले चल्दैन र राजनीति त्यो हुँदा पनि होइन। ती शैलीहरू हुन्, तरिकाहरू हुन्, विधिहरू हुन्, औपचारिकताहरू हुन्। यथार्थ चाहिँ के देखिन्छ, खालि माओवादीको हकमा, ए माओवादीको हकमा मात्र होइन कि समग्र नेपालको नेतृत्वको हकमा प्रचण्ड एउटा चाहिँ डाइनामिक लिडर देखिन्छ। बिना प्रचण्ड त त्यो ए माओवादी भन्ने पार्टी चल्ला भन्ने लाग्दा पनि लाग्दैन, किनभने साधन स्रोत परिचालनको विधि, विश्वसनीयता, डाइनामिजम सारा कुराहरू एउटा नेताको लागि चाहिन्छ। जसरी बीपी कोइरालाको हकमा भनिन्थ्यो, मदन भण्डारीको हकमा भनिन्थ्यो। अब बाँकी चाहिँ कार्यकर्ताहरूको मन जित्नको लागि म लचिलो छु र जुनसुकै हदमा पनि जानको लागि तत्पर छु भन्नको लागि मात्रै प्रचण्डले त्यो कुरा भने जस्तो लाग्छ। ए माओवादीको नेतृत्व हस्तान्तरण र परित्यागका लागि प्रचण्डले त्यो कुरा भने जस्तो मलाई अहिले पनि लाग्दैन।
विचार र वाद भन्दा पनि सत्ता र शक्तिको जुङ्गे लडाईँमा टुट्ने र फुट्ने नेपाली दलहरू जसरी सहजै फुट्छन् त्यसै गरी जुट्नलाई पनि कुनै आइतबार कुर्दैनन्। विगतमा ठूला भनिएका काङ्ग्रेस एमालेदेखि एकजना सांसद रहेको दल समेत फुटेको देखे भोगेका नेपाली जनताका लागि दुई माओवादीको एकता भइहालेछ भने पनि त्यो कुनै नौलो विषय हुने छैन। क्यामेरामा नवीन स्थापितका साथमा प्रतीक लामिछाने, इमेज समाचार, काठमाडौँ।